दाउन्नेको जाममा पर्नुभन्दा यो बाटो हिँड्नु सजिलो हुन्छ कि हुँदैन, यो भिडियो हेरेर तपाईहरु थाहा पाउन सक्नुहुन्छ। इन्जिन तातिसक्यो, बाइकको लास्टै तात्या। बाटो त अब यता राम्रो होला भन्ने आशमा छु। अहिले त यो बाटोको अवस्था यस्तो छ, यो असार लास्ट साउनतिर कस्तो होला। ओहो,
बाइकहरू गएको देख्नुभयो? मोटरसाइकल जान्छ? ए यताबाट गयो नि बाइकहरू?
यता नि ओहो ओहो, मेरो जुत्ता त भिज्यो, लास्टै गाह्रो भयो गाइस है। म यताबाट लैजान्छु ताकि बाइक पनि चक्का पनि धोइयोस्।
साथीहरू, तपाईँलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले चाहिँ दुम्किबासको जुन यो खोला छ, यहाँ एकदमै बाटोको अवस्था बिग्रिएको छ। त्यसले गर्दा अहिले होन्सी शिवम सिमेन्ट हुँदै अहिले वैकल्पिक बाटो हुँदै दुम्किबास जानुपर्ने हुन्छ। यहाँको बाटोको अवस्था कस्तो छ मैले यस भिडियोमा देखाउने कोसिस गर्नेछु। आउनुहोस् त सुरु गरौँ आजको भिडियो।
आजको यात्रा यही होन्सी शिवम सिमेन्टको गेटदेखि हुनेछ। आज बिहानैबाट 4-5 घण्टा पानी परेको परेछ। पानी परेका कारण विनय खोलामा बनाइएको डाइभर्सन पहिरोले बगाएको छ, जसले गर्दा महेन्द्र राजमार्ग बुटोल नारायणघाट सडक खण्ड नै अवरुद्ध छ। सवारी साधन आवतजावत गर्न नमिलेका कारण आज हामी होन्सी शिवम सिमेन्ट गेट हुँदै वैकल्पिक बाटो अपनाउँदै दुम्किबाससम्म पुग्नेछौँ। यो बाटो प्राय टिप्पर, सिमेन्ट बोक्ने ठुल्ठुला ट्रकहरू चल्ने गर्थे, तर आज विनय पुल सञ्चालनमा नआएका कारण डाइभर्सन बगाएकोले गर्दा पूर्व पश्चिम आउने प्राय सबै सवारी साधन यही वैकल्पिक बाटो अपनाउँदै आफ्नो गन्तव्य तय गर्दैछन्। यो बाटो पनि राम्रो भन्न त सकिँदैन, तर आफ्नो गन्तव्यसम्म पुग्नलाई यही बाटोले साथ दिँदैछ। दुवैतिर जङ्गल, बीचमा कच्ची सडक हुँदै अगाडि बढ्दैछौँ। प्राय यो स्थानमा रातो माटो देख्न सकिन्छ। सर्दी पुग्नलाई पनि सानो ठुलो गरी दुई चारवटा खोलाहरू तर्नु पर्दो रहेछ। प्राय यस बाटोमा मोटरसाइकल शून्य मात्रामा देख्न सकिन्छ। कल कारखानाले विशेष गरी नवलपरासी सर्दी गाउँमा रोजगार र अर्थतन्त्रमा महत्त्वपूर्ण प्रभाव पारेको देखिन्छ। कहीँ कतै नजानुहोला, सँगै मिलेर आज यो वैकल्पिक बाटो हुँदै हामी यात्रा गरौँ।
ल पानी छरेपछि अलिकति राहत हुन्छ, धुलो उड्दैन त्यति। र साथीहरू यो जुन बोर्ड देख्नुभएको छ नि, यो बोर्ड चाहिँ किलोमिटरको काम गर्छ है, किलोमिटर लेखिएछ यसमा। अहिले हाराहारी हामी 2 किलोमिटर आइसक्यौँ, 8.5 किलोमिटर रहेछ। यहाँ चाहिँ केही जङ्गली बाँस हो कि के चिज टिप्दैछन्, इन्डियन गाडी रहेछ। यहाँ चाहिँ पानी पर्दा यहाँ पनि एकदम बाढी आउँछ, यहाँ पनि एकदम अवरुद्ध हुन्छ। यो चाहिँ अघि हामी 8.5 किलोमिटर हेऱ्यो भने अहिले 7 किलोमिटर छ होन्ची शिवम सिमेन्ट। अब अझै हामी चाहिँ 7 किलोमिटर गएपछि सर्दी पुगिन्छ। यहाँबाट अलिकति पिच रहेछ, बस पनि यतैबाट जाँदैछन्। यहाँ चाहिँ तेल भर्नु पर्यो। यहाँ चाहिँ धन्न एउटा तेल पेट्रोल पम्प रहेछ। यहाँ चाहिँ तेल भरेर अब अझै कति किलोमिटर जानुपर्नेछ। यहाँ तेल हाल्नलाई जेनेरेटर चालु गर्नुभयो। लाइन रहेनछ कि लाइन त छैन क्या हो। यहाँ बल्ल सिस्टम चालु भयो। यहाँ चाहिँ एउटा पेट्रोल पम्प रहेछ। किन अब चाहिँ यहाँबाट चाहिँ करिब करिब पेट्रोल पम्प पाउनु अलि गाह्रो हुन्छ। अब अगाडि जाउँ, हेरौँ कस्तो छ। अहिले यो बाटो चाहिँ एकदम चहल पहल छ।
अब यो बाटो सर्दी जान्छ, सर्दी हुँदै अब वैकल्पिक बाटो हुँदै संसारकोट हुँदै निस्किने हो, पटुके संसारकोट भूताहा निस्किने हो। यो बाटो प्राय ट्रकै धेरै हिँड्छन्, अरूभन्दा नि ट्रक। तर अहिले त्यो दुम्किबासको डाइभर्सन भत्किएको कारणले गर्दा अहिले यतैबाट प्राय बस, बोलेरो, प्राइभेट कारहरू यतैबाट हिँड्ने गरेछन्। यस्तो बाटो उताको भन्दा यता राम्रै छ है। अब सर्दी करिब करिब 4 किलोमिटर जति होला। यहाँ पनि साथीहरू अलिकति जोखिम उठाउनै पर्छ पानी परेको खण्डमा, किनकि यहाँ नि एकदम ठुलै पानी आउने गर्छ यो खोलामा। यस्तो बनाइयो, त्यसले गर्दा अलि धेरै पानी पऱ्यो भने यो बाटो पनि रिस्क नै हुन्छ। विचार पुर्याएर हिँड्नु होला यो बाटो। यो चाहिँ दुम्किबास होन्सी सिमम सिमेन्टदेखि लिएर सर्दी जाने बाटो हो। अहिले 4 किलोमिटर यहाँ बोर्डमा देख्न सकिन्छ। यहाँ चाहिँ ट्र्याक्टरमा पानी हालेको हालै धुलो नउडोस् भनेर, तर धुलो नउडे नि यहाँ बाटो चाहिँ चिप्लो हुन्छ। धुलो उड्न त छोड्छ तर यहाँ बाटो चिप्लो हुन्छ पानी हालेको हालेले गर्दा।
माथि बसेर पनि चलाउँदैछन् रोलर मेसिन। यहाँबाट चाहिँ पहाडको दृश्यहरू देख्न सकिन्छ, एकदमै राम्रो भ्यू। र साथीहरू अहिले म चाहिँ सर्दी आइपुगेँ। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्ने हुन्छ। लेफ्टबाट गएर तर यता चाहिँ बाटो राम्रो छ, यता चाहिँ हिँड्नु आउनु, यता चाहिँ बाटो एकदमै राम्रो छ। 10.5 किलोमिटर हिँड्न यता टाइम लाग्दैन है साथीहरू। त्यो बाटो चाहिँ अलिकति गाह्रो छ। यस्तो छ बाटो त एकदम चिल्लै छ यता। अब यो बाटो सिधै दुम्किबास जान्छ, त्यस पछाडि उता चाहिँ दुम्किबास दाउन्ने सडक खण्डमा मिसिन्छ यो सडक। यहाँ चाहिँ ठुलो पुल हो, यही पुल हो। यही पुल पार गर्नलाई हामीले 10.5 किलोमिटर आइयो। अब यही पुल पार गर्नलाई फेरि 10.5 किलोमिटर हामी जानुपर्ने हुन्छ।
यता बाटो राम्रो छ, यता बाटो राम्रो छ, खासै टाइम लाग्दैन दुम्किबास पुग्न यो बाटो हुँदै। यो कारलाई ओभरटेक गर्नु भनेको यहाँ चाहिँ हुन्छ। भेडा बाख्राहरूले साथ दिएन मलाई। यो कारलाई टप्न मलाई भेडा बाख्राहरूले साथ दिएन, नभए त यस्तो साङ्ग्रो सडकमा कारलाई ओभरटेक गर्नु नै अलिकति गाह्रै छ। ठाउँ ठाउँमा टर्निङ छ, यस्तो छ बाटो। यता बाटो भनेपछि त ए बाटो त एकदम चारैतिर मकैबारी। अहिले गाडीहरू एकदमै कम मात्रामा चलेको नि यो सडक। यहाँ चाहिँ बिग्रियो, यो बिग्रिएको थिएन, अहिले धेरै गाडी मोटर चल्न लाग्यो, त्यसले गर्दा यहाँ चाहिँ बिग्रियो अलि। यहाँ यसरी जाने, अब यहाँबाट अगाडिबाट हामी चाहिँ राइट लिनुपर्ने हुन्छ। राइट लिएर अनि टटुके संसारकोट हुँदै भुतार निस्किने सिधै। यहाँ चाहिँ एकदम ठुलो टर्निङ रहेछ है।
यो बाटो बिग्रिन लाहा, फुट्न लाहा। सर्पको घर गाइस, बहुत ठुलो। यहाँ रोपाइ चल्दैछ, छेउमै देख्न सकिन्छ मकै बारी। एकदमै राम्रो बाटो छ यो। यस्तै बाटो भइदियो भने आवाजात गर्न सजिलो हुन्छ। यी एम्बुलेन्सहरू पनि यतैबाट प्राय गएको देखिन्छ। यस्तै बाटो चाहियो चारैतिर, पूर्वदेखि पश्चिमसम्म।